आर्टिस्ट.com स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै छु, तपाईँलाई?
एकदम ठिक छ। आज पुरै काठमाडौँबाट नजिक तर गाउँमा देखिरहेको छु तपाईँलाई, तिजको सुटिङमा हुनुहुन्छ।
हजुर।
पहिला सुरुमा यो तिजको बारेमा सोध्न चाहेँ अनि त्यसपछि अरू कुरा।
अब तिज एकदमै लागिरहेको छ होइन, अनि जस मैले यसपालिको तिजमा दुई तिनवटा म्युजिक भिडियो गरेँ, तिजको गीत गरेँ, तर आजको जस्तो गीत गरेको थिएन। एकदमै मौलिक, एकदमै हुन्छ नि जे तिजमा हुनुपर्ने हो त्यो गीत चाहिँ आजको गीतमा छ। दिदी बहिनीको गुनासो राखिएको छ यो गीतमा, एकदमै अत्यन्तै एकदमै राम्रो लागिरहेछ मलाई चाहिँ।
रन्जिता गुरुङलाई म्युजिक भिडियोमा भ्याइ नभए हुन्थ्यो, यो तिजमा दुई तिनवटा मात्रै भन्नुभयो, किन अफर नआएर भन्नुहुन्छ कि अरू केही?
होइन, त्यस्तो अब तिजमा म यस्तो धेरै गर्दिनँ, छानेर गर्छु। जस चार पाँचवटा राम्रो राम्रो गर्ने गरेको छु।
रन्जिता गुरुङ अलि बढी अरू कुराभन्दा लोकगीतमा बढी हिटै हुनुहुन्छ, दर्शकले लोकगीतमा बढी माया गरिदिनु भएको छ, तपाईँमा के छ त्यस्तो?
त्यस्तो ममा खै म आफैलाई थाहा छैन, अब त्यो तपाईँहरूले भनिदिनुहोस् न के छ होला। अब त्यही हो, राम्रो काम गरिरहेको छ, वर्षौँ भयो काम गरेको होइन, अब त्यही भएर सबैजनाले मन पराइरहनु भएको छ। त्यही मलाई जहाँसम्म लाग्छ मेरो एक्टिङ मन पराउनु भएको छ दर्शकहरूले, त्यही नै हो।
अहिलेसम्म ठ्याक्कै कतिवटा गर्नुभयो होला गीतको कुरा गर्दा?
अब मैले यति नै भनेर चाहिँ एकदम गनेर राखेको छैन, लगभग 1500 2000 जति क्रस भयो कि जस्तो लाग्छ।
लगभगको कुरा गर्छु। यो फिल्ममा चाहिँ 1500 2000 म्युजिक भिडियो गरिरहँदा कति वर्ष पुगेछ तपाईँ यो फिल्म लाग्यो?
12 वर्ष भयो।
12 वर्षको यो दौरानमा 2000 लगभग 2000 म्युजिक भिडियो गर्नुभयो। फिल्मको कुरा नै गर्न चाहेँ यतिखेर, किनकि फिल्ममा पनि हिट हुनुहुन्छ तपाईँ।
हल्का एउटा फिल्म हिट भयो गोर्खा पल्टन, अनि त्यसपछि 10 गजा पनि गरेँ मैले, त्यो पनि हिट नै हो।
गोर्खा पल्टन सुपर हिट, 10 गजा चाहिँ हिट भनौँ। अनि गोर्खा पल्टन पछि त्यसपछि दुईवटा फिल्मको कुरा गरौँ, दुईवटा फिल्मपछि अफर चाहिँ कतिको आयो फिल्ममा?
ठिकै राम्रै आइरहेको थियो होइन, त्यो टाइममा अलिकति मैले नभ्याएर गर्न सकिनँ। अब भिडियो छिटो टाइममा राम्रो काम गर्न सक्ने, त्यही भएर अब यतै नै रमाएँ, यतै नै खुसी भएँ, फिल्ममा त्यति ध्यान दिएन।
अहिलेको सन्दर्भमा फिल्ममा अफर आउँछ होला नि त?
अहिले सायद म गर्छु होला तिहारपछि होइन, त्यस्तो राम्रोसँग फिक्स भइसकेको छैन।
तिहारपछि लगभग अफर आएको छ, फिक्स चाहिँ अलि भइसकेको छैन भन्नुहुन्छ।
हजुर, म आफै प्रिपेयर छुइनँ।
ओके, अब समग्रमा भनिदिनुहोस् तपाईँका दर्शक फ्यानलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सबैजना आर्टिस्टले भन्ने कुरै त्यही हो, अहिलेसम्म तपाईँहरूले माया गरिरहनु भएको छ, माया दिनुहोस् भन्ने नै हो। मेरो पनि त्यही हो, सबैजनालाई अहिलेसम्म जति पनि माया गर्नुभएको छ अझै माया गरिदिनुहोस्, तपाईँहरूको मायाले नै आज म यो ठाउँमा आएको छु, त्यही हो। धन्यवाद।
हस्, thank you.
Thank you.